नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। आजको फेस टु फेसमा हामी सूचना प्रविधि क्षेत्रका बारेमा कुराकानी गर्छौँ। नेपाल सरकारले पनि सूचना प्रविधिलाई निकै प्राथमिकतामा राखेको छ। बजेट निर्माण होस् या आवधिक योजना निर्माणमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राख्ने गरेको छ। नेपालमा सूचना प्रविधिमा भइरहेको विकास, सरकारले अँगाल्नुपर्ने नीति लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ उद्यमी फ्युज मेसिनका संस्थापक डाक्टर समीर मास्के। संयोग यस्तो परेको छ, केही दिन अघि मात्रै फ्युज मेसिन अमेरिकाको प्रतिष्ठित संस्था स्टक एक्सचेन्ज नाक्स्टमा कारोबार पनि भएको छ। त्यसले दिएको खुसी र नेपाल सरकारले दिनुपर्ने नीतिका बारेमा कुराकानी गर्छौँ। आउनु स्वागत गरौँ आजका अतिथि डाक्टर समीर मास्केलाई। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। हजुर
अब नेपाल आउनुभएको सन्दर्भमा कुराकानी गर्दै गर्दा तपाईँको फ्युज मसिन नाक्स्टमा जुन कारोबार पनि भर्खरै मात्र भएको छ, सुरुवात यहाँबाट गरौँ।
हजुर।
एआईको बारेमा, सूचना प्रविधिको विकासका बारेमा त गरिहाल्छौँ। तपाईँको नेपालबाट अमेरिकासम्मको यात्रा, फ्युज स्थापना, त्यो विषयमा कुराकानी गर्छौँ। अमेरिका चाहिँ के का लागि कहिले प्रवेश गर्नुभएको थियो तपाईँ?
म चाहिँ पढ्नको लागि म यहीँ स्कुल पढेँ अनि स्कुल पढेर 12 सकेपछि, आइएससी सकेपछि स्कलरसिपमा म अमेरिका पुगेँ। झन्डै 25-26 वर्षै भयो अब। त्यति बेला म पढ्न निस्केँ बेट्स कलेज भनेर अमेरिकाको इस्ट कोस्टमा, अनि त्यहाँ म्याथ र फिजिक्स पढेँ। अनि म्याथ र फिजिक्स सकाएर चाहिँ अनि कम्प्युटर साइन्समा पिएचडी गरेँ कोलम्बिया युनिभर्सिटीबाट। त्यही मेन चाहिँ अमेरिका गएको पढ्नको लागि नै हो।
पढ्नको लागि तपाईँ ठमेलमा जन्मनुभयो, सेन्ट जेभियर्समा पढ्नुभयो, उच्च शिक्षा माध्यमिक तह वीरेन्द्र सैनिकमा पढ्नुभयो।
हजुर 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 हो
त्यस पछाडि चाहिँ अब वीरेन्द्र सैनिक पढेको मान्छे नर्मल्ली हामी सुन्छौँ कि अलि सैनिकतिर जाने, त्यतातिर लाग्ने, तर तपाईँ चाहिँ सूचना प्रविधितिर लाग्नुभयो, त्यसमा पनि अमेरिका जानुभयो भने त्यो चाहिँ के तपाईँलाई सूचना प्रविधिप्रति सानैदेखिको रुचि थियो कि होइन प्रयोग गरिहालौँ भन्ने थियो?
हजुर हजुर हो हजुर। इन्ट्रेस्ट थियो पहिलेदेखि सूचना प्रविधिमा पहिलादेखि। अब यो फिल्मको पनि अलिकति प्रभाव होला होइन, टेक्नोलोजी त्यो साइन्स फिक्सन फिल्महरूमा देखिन्छ नि, एउटामा बोल्यो अर्कोमा, एउटा ल्याङ्ग्वेजमा बोल्यो अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट हुने, यस्तो यस्तो कुराहरू टेक्नोलोजीले के के गर्न सकिन्छ भनेर जुन अलिअलि देखाएको थिएँ, त्यसबाट पनि प्रभावित होला। त्यो प्रभावको कारणले गर्दाखेरि मलाई चाहिँ टेक्नोलोजी पढ्न मन थियो, त्यही भएर टेक्नोलोजी पढ्नलाई चाहिँ गएको।
टेक्नोलोजी पढ्ने उद्देश्यले नै तपाईँ अमेरिका जानुभएको थियो।
हजुर हजुर हजुर
त्यो अवधि 2000 सन् 2013सम्म चाहिँ अध्ययनै गर्नु हो?
हजुर। सो 98देखि 2002सम्म चाहिँ कलेज पढेँ। त्यसपछि लगत्तै कलेज सकिने बित्तिकै पिएचडी सुरु गरेँ। अनि 2008मा पिएचडी सकाएर अनि आइबिएममा काम गरेँ। अनि 5 वर्ष जति आइबिएम वाटसन रिसर्च सेन्टरमा काम गरेपछि चाहिँ अनि त्यो मलाई एकदम केही आफ्नै गर्न मन थियो, पढ्न मन थियो। अनि त्यो छोडेर मैले पढाउन आएँ कोलम्बिया युनिभर्सिटीमा। अनि त्यही क्रममा चाहिँ मैले कम्पनी पनि खोलेँ, फ्युज मेसिन्स।
किनभने कि सन् 2013मा तपाईँले फ्युज स्थापना गर्नुभयो, 13देखि आज 25सम्म आइपुग्दाको यो यात्रा, 25मा आज अमेरिकाको प्रतिष्ठित स्टक एक्सचेन्जमा कम्पनीको कारोबार, त्यसको खुसी त छँदैछ।
हजुर हो।
यो 13देखि 25सम्मको एउटा अनुभव भोगाई कस्तो रह्यो बताइदिनुहोस् न।
अब सबै स्टार्टअप गर्ने इन्टरप्रेनरहरू हुन्छन्, सबैको आफ्नै खालको यात्रा हुन्छन्, कहिले माथि कहिले तल, कहिले दुःख कहिले सुख। गाह्रो छ डेफिनेटली, धेरै च्यालेन्जेसहरू आएको थिएन, धेरै रमाइला मोमेन्ट्सहरू पनि थिए, दुःख थियो। तर मेरो फ्यामिलीको सपोर्ट थियो, मेरो श्रीमती, मेरो बच्चाहरू, अनि यता नेपालमा मेरो आमा, दिदी र मेरो एक्सटेन्डेड फ्यामिलीहरूको सपोर्ट थियो। त्यो सपोर्टको साथ चाहिँ कहिले तल कहिले माथि हुँदाखेरि पनि कन्टिन्युसली ल म यो चाहिँ बढाउँदै लान्छु भन्ने आशा थियो र त्यही नै गर्दै गएँ।
भनेको एउटा तपाईँको सपना थियो अमेरिकाको एउटा प्रतिष्ठित स्टक एक्सचेन्जमा म यो कम्पनीलाई लिस्टेड गर्छु र कारोबार गराउँछु भन्ने चाहिँ स्थापना गर्दादेखि नै सोच्नु भएको थियो, त्यो सपना देख्नु भएको थियो?
त्यो सपना त देखेको थिएन। त्यो धेरै जसो धेरैजनाले जब कम्पनी खोल्छन्, मलाई लाग्छ सबैले ए ल म त अब स्टक एक्सचेन्जमा लिस्ट गर्छु भनेर त सोच्छ जस्तो लाग्दैनन्। मलाई पनि केही बनाउनु थियो। तपाईँले भनिहाल्नुभयो टेक्नोलोजीमा इन्ट्रेस्ट। म वीरेन्द्र सैनी पढेँ, मेरा साथी थुप्रै कति अहिले आर्मीमा जोइन गरेर नेपालको सेवा गरेका छन्। मलाई चाहिँ टेक्नोलोजीमा इन्ट्रेस्ट, त्यही भएर म टेक्नोलोजी पढ्न निस्केँ। अनि अब टेक्नोलोजी भएर पिएचडी पनि एआईमा गरेपछि चाहिँ केही बनाऊ, केही नयाँ कुरा बनाऊ, इन्जिनियरलाई हुन्छ नि केही नयाँ कुरा बनाऊ, त्यस्तै बनाऊँ भन्ने चाहिँ इच्छा थियो। अनि त्यही अनुसार सुरुमा मैले चाहिँ आफैले बसेर कोड लेखेँ। अनि अहिलेलाई च्याटबट भन्छन्, तर क्वेसन एन्सरिङ सिस्टम बनाएँ। अनि क्वेसन एन्सरिङ सिस्टम चाहिँ त्यहाँको गभर्मेन्ट, न्युयोर्कको गभर्मेन्टलाई त्यसले चलाएँ। अनि त्यसपछि अरू क्लाइन्टहरू बनाउन खोजेँ। सो यो क्रममा चाहिँ एकैचोटि न्यासड्याकमा लिस्ट हुने भन्ने खालको सपना त थिएन। म केही बनाउँछु अनि त्यसले चाहिँ अरूको लाइफमा इम्प्याक्ट होला, त्यसले कसैको लागि सजिलो होला। अनि स्पेसली एआईमा एआई एजुकेसन पनि गर्दै लाग्दाखेरि एआई एजुकेसन चाहिँ व्यापक रूपमा फैलाउन सक्यो भने हाम्रा देशका युवाहरू जो एआई सिक्न खोजिरहेछन् उनीहरूलाई पनि उत्साह होला।
हो,
सो यो क्रम क्रममा बिस्तारी बिस्तारी चाहिँ गर्दै गएको हो।
यो सफलता यो तपाईँका लागि मात्रै, आम नेपाली सबैको लागि यो खुसीको कुरा त हो नि हो। त्यो सँगसँगै अझ तपाईँका लागि त यो अर्को चुनौती पनि हो नि, होइन?
हजुर,
कसरी लिनु भएको छ त्यसलाई?
ठुलो चुनौती हो। प्राइभेट कम्पनी र पब्लिक कम्पनीमा धेरै डिफ्रेन्स छ। अब प्राइभेट कम्पनीमा compliance requirement, insurance requirement, security requirement थुप्रा कुराहरू हुन्छन्, तर अलिक कम कम लिमिटेसन्समा, लिमिटेड फर्ममा हुन्छन्। तर अब एज अ पब्लिक कम्पनी चाहिँ अब इन्फर्मेसन नै कुरा होइन, अहिले अब पब्लिक भइसकेपछि कति कुराहरू सेक्युरिटीदेखि लिएर कम्प्लायन्सदेखि लिएर एकदमैसँग यी कुराहरूलाई चाहिँ हामीले ध्यान पुऱ्याएर बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चुनौतीहरू भइ नै हाल्छन्। सब प्लस पब्लिक भएपछि सेयर बजारमा सेयर कहिले तल हुन्छ, कहिले माथि हुन्छन्, कहिले कतिजना खुसी हुन्छन्, कहिले कति दुःख हुन्छन्।
हो,
त्यस्तै इम्प्लोइजहरूको लागि पनि सेयर्स छ, उनीहरू पनि कहिले खुसी हुन्छन्। सो बिजनेस बाहेक अरू खालको च्यालेन्जेसहरू पनि थुप्रै हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति चुनौती छ, तर तयार छौँ।
ती सामना गर्दै 13 देखि 25 को यात्रा जसरी तय भयो, थप अझ द्रुत गतिमा अघि बढ्ने योजना छ।
हजुर हजुर,
अब फ्युज मसिन जसले एआईको क्षेत्रमा काम गर्छ, अब एआई सूचना प्रविधिलाई मानिसले पछिल्लो समय भन्छन् अबको भविष्य यही हो भन्छन्, कतिपयले भन्छन् होइन यो मानव जातिका लागि त यो घातक छ, कतिले भन्छन् एआईले त अब वर्षैमा लाखौँको रोजगारी खोसिदिन्छ पनि भन्छन्। तपाईँलाई के लाग्छ, एआई मानव जातिका लागि अबको भविष्य हो कि केही केहीले भनेको जस्तै घातक?
एआई भविष्य त डेफिनेटली हो, किनभने एआईले जुन लेभलको अटोमेसन ल्याउँदैछ, जसले गर्दा हामीले गर्ने कामहरू इफिसियन्ट हुन्छन्, हामीलाई अगमेन्टेसन हुन्छन्, जसले गर्दाखेरि अब कतिले अहिले च्याट जिपिटी क्लाउड युज गरेका छन्, तपाईँहरूले पनि गर्नुभयो होला। एउटा पहिला त्यही कुरा रिपोर्ट निकाल्नलाई 3 दिन रिसर्च गर्नु पर्थ्यो भने अहिले च्याट जिपिटीले 1 घन्टा 15 मिनटमा गरिदिन्छ। सो कति कुराहरू चाहिँ भर्खर सुरु हुँदैछ, जसले चाहिँ मानवतालाई नै इफिसियन्सीको हिसाबमा बढाउनेछ। तर त्यही हिसाबमा केही कुराहरू अलि सोच्नुपर्ने कुराहरू पनि छन्, जसले गर्दाखेरि चाहिँ एआईले जब कतिको जनाको जब जाला होइन। अब अस्ति म सान फ्रान्सिस्कोमा हुँदाखेरि मैले ट्याक्सी अर्डर गरेँ यहाँको पठाओ जस्तै, तर ट्याक्सी त आयो, ड्राइभर छैन। म गाडी नजिक आएँ, म बसेँ, गयो, ड्राइभरको त काम लुज भयो एक हिसाबले। अब त्यो हिसाबले सेल्फ ड्राइभिङ कार्स व्यापक रूपमा गयो भने कतिजनाको जब त लस होला। सो जब लसै नहुने पनि म भन्दिनँ, जब लस हुन्छ। सो त्यही भएर कति रिपोर्टहरू पनि छन्, तर त्यही अनुसार क्रिएटिभ डिस्ट्रक्सन पनि भन्छ नि। यो रेभोल्युसन, इन्डस्ट्रियल रेभोल्युसन आउँदाखेरि जसरी कति जब गए तर नयाँ जब आए, त्यस्तै गरिकन एआईले पनि मेरो विचारमा कति जब लुज भए पनि कति जब ल्याउँछ पनि। सो ओभरअल चाहिँ हेऱ्यो भने मेरो विचारमा धेरै राम्रो नै हुनेवाला छ।
भनेको यसले चाहिँ मानव जातिका लागि सहजता नै ल्याउँछ।
सहजता त डेफिनेटली ल्याउँछ।
सरले पनि थोरै भन्नुभएको थियो, एउटा मैले रिपोर्ट हेर्दै थिएँ, त्यसमध्ये विभिन्न रिपोर्ट अध्ययनहरूले त देखाइरहेको छन्, त्यसमध्ये गोल्डम्यान सेक्सको एउटा रिपोर्ट अनुसार सन् 2030 सम्म विश्वका 30 करोड मानिसले एआईका कारण आफ्नो रोजगारी गुमाउँदैछन्। यो अध्ययनलाई हेरेर कतिपयले भन्छन् कतै यो एआई भनेर चाहिँ मानव जातिको जागिर खोज्ने उपकरण मात्रै रहेछ कि क्या हो पनि भन्छन् क्या।
होइन, अघि भने जस्तै जागिर पनि लुज गर्छन्, तर अरू पनि नयाँ जब्स पनि क्रिएट गर्छ। अब जस्तै अहिले प्रम्प्ट इन्जिनियरिङ भन्ने पहिला जब थिएन, मोडल अडिट गर्ने भन्ने खालका जबहरू थिएन, त्यो थुप्रै नयाँ खालको जबहरू पनि निस्किरहेछन्।
हो।
सो तपाईँले अर्को वर्ल्ड इकोनोमिक फोरमको रिपोर्ट हो क्यारे, त्यसमा हेर्नुभयो भने 80 मिलियन जब लुज हुन्छ कति टाइमसम्म, तर त्यस्तै गरिकन 90 मिलियन जब्स चाहिँ बनाउँछन् पनि भनेको छ। सो त्यही भएर ओभरअल चाहिँ मानवताको लागि इफिसियन्सी गेनका साथ नयाँ जब्स पनि क्रिएट भयो भने ओभरअल चाहिँ मेरो विचारमा मानवताको लागि एआई राम्रो कुरा हो।
अब नेपालको सन्दर्भमा हामी नेपाल जस्तो विकासशील विकासोन्मुख देशका लागि चाहिँ यो जुन एआई गभर्नेन्सको अवधारणा जुन छ कति जरुरी छ यसलाई अँगाल्न, के देख्नु भएको छ? अब यो त विभिन्न किसिमबाट च्याट जिपिटीदेखि लिएर अन्य विभिन्न कोणबाट हामीले पनि उपयोग प्रयोग त गरिराखेकै छौँ होइन?
हजुर हजुर,
यहाँ भइरहेको प्रयोग र नेपालले गर्नुपर्ने अँगाल्नुपर्ने कुरामा चाहिँ के लाग्छ यहाँलाई?
गभर्नेन्स, एआई गभर्नेन्स चाहिँ अहिले एकदम जल्दो बल्दो टपिक संसारभर, नेपाल मात्र होइन कि संसारभर। किनभने जुन रफ्तारले एआई टेक्नोलोजी इम्प्रुभ भइरहेछ, लहरू नै बनिसकेको छैन कति कुरालाई। तपाईँलाई इक्जाम्पल दिने भने अब एक ताका न्युयोर्कतिर एउटा ल निस्केको थियो कि एआई सिस्टम युज गरेर 50%भन्दा बढी एप्लिकेन्टलाई जबमा स्क्रिन गर्ने हो भने चाहिँ त्यो मोडल अडिट गर्नुपर्छ भनियो। तर अब मोडल अडिट भनेको के हो, यो पनि अझै राम्ररी पुरै क्लियर छैन। मोडल अडिट गर्ने कम्पनीहरू पनि भइसकेका छैनन्। सो भनेपछि टेक्नोलोजी यति रफ्तारमा बढेछ कि ल चाहिँ हतार हतारमा बनाइहाले पनि पुरा क्ल्यारिटी छैन। त्यसले गर्दाखेरि अहिले अब जति चाँडो रफ्तारमा यो टेक्नोलोजी इम्प्रुभ भएर हाम्रो व्यापक रूपमा प्रयोग भइरहेछन्, त्यति नै क्याचअप त गर्नु पऱ्यो, पोलिसी क्याचअप गर्नु पऱ्यो, ल क्याचअप गर्नु पऱ्यो।
प्रयोगमा आइराखेको छ।
सो यो गभर्नेन्सको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट भएको छ सबै व्यापक रूपमा संसारभर, अमेरिका, ब्रिटेन, चाइना सबै ठाउँमा सबैले धेरै सोच पनि गरिरहेछन्। त्यस्तै गरिकन मेरो विचारमा नेपालमा पनि गर्नु चाहिँ पर्छ। नेपालमा पनि एआई गभर्नेन्स भनेको के हो, डेटा एक्सेस र डेटा सिक्युरिटीको पोलिसिजहरू के के हो त, कस्तो खालको डेटा युज गर्न पाइन्छ, कसको डेटा युज गर्न पाइन्छ, कस्तो कस्तो टेक्नोलोजी अलाउ गर्ने, फेस रिकग्निसन जस्तै अझ कति ठाउँमा युज भइरहेछन्, एयरपोर्टहरूमा युज भइरहेछन्, कहाँ कहाँ चाहिँ अलाउ गर्ने, कहाँ कहाँ अलाउ नगर्ने, कस्तो खालको प्रयोग चाहिँ ठिक छ, कस्तो खालको प्रयोग ठिक छैन, यस्तो कुराहरूलाई चाहिँ सोच्नु बेला चाहिँ आइसक्यो। किनभने टेक्नोलोजी त धेरै स्पिडले गइरहेछ।
अब यो कतिपयले अब हाम्रै नेपालकै सन्दर्भमा पनि के एआईले अब हरेक प्रविधिका सकारात्मक नकारात्मक पक्ष त हुने भइहाले, कतिपय सन्दर्भमा चाहिँ हामी कहाँ आज एउटा कुनै व्यक्तिको बारेमा होस् कसैको बारेमा होस् केही समाजमा आयो उसका बारेमा भने त्यसलाई प्रोटेक्ट गर्नलाई उसले आफूले भन्ने गरेको छ कि माध्यम बनाएका छन् कि यो त एआईले गर्दा बनायो, एआई प्रयोग गरियो मेरो चरित्र हत्या गर्न होइन, मेरो व्यक्तिगत जीवनमा प्रहार गर्न एआईको प्रयोग गरियो भन्ने खालका पनि कुराहरू पनि आउन थालेका छन्।
हजुर,
भनेको चाहिँ एआईले केसम्म गर्न सक्छ केसम्म गर्न सक्दैन भन्ने खालको साक्षरता पनि आजको दिनमा त आवश्यकता देखियो नि।
धेरै आवश्यक छ। र अहिले एआई चाहिँ को वान अफ the ठुलो प्रब्लम भनेको चाहिँ यो भिडियो बनाउने
हो।
भनेको कुरा चाहिँ अब आफू नभइकन आफ्नो पुरानो भिडियोहरू लिएर त्यसैको बेसिसमा चाहिँ नयाँ भिडियो बनाउने, आफै जस्तो देख्छ, आफै जस्तो बोल्छ, त्यस्तै खालको फोटोहरू बनाउने, त्यो चाहिँ प्रब्लम छ।
हो।
त्यसको लागि चाहिँ अहिले त्यस्तो खालको पत्ता लगाउने पनि एआई नै सिस्टम बनिरहेछ। एआई सिस्टमले बनायो तर त्यही चाहिँ एआईले बनेको हो, यो ओरिजिनल होइन भनेर पत्ता लगाउनलाई पनि एआई रिसर्च थुप्रो भइरहेछ, जुन चाहिँ व्यापक रूपमा होपफुली कुनै दिन आउँछ। र यो ठुल्ठुला प्लेटफर्महरू छ जहाँ चाहिँ सोसियल मिडियाको प्लेटफर्महरू जसमा यस्तो भिडियोहरू राखिन्छन् अथवा राखिएका छन्, त्यस्तोमा डिटेक्ट गर्नको लागि चाहिँ की कम्पोनेन्ट चाहिँ यो प्लेटफर्महरूले यो जुन नयाँ रिसर्चबाट पत्ता लगाउने खालको टेक्नोलोजी बनाउँछन्, त्यो बनाइयो भने चाहिँ चाँडै नै फ्ल्याग गर्नु, पत्ता लगाउन सकिन्छ होला।
हो भनेको त्यसका लागि त्यो प्रविधि सँगसँगै साक्षरता पनि अघि बढाउन आजको दिनमा जरुरी देखियो।
त्यही भएर चाहिँ अब यो भिडियो सक्कली हो कि नक्कली हो भनेर चाहिँ टेक्नोलोजी युज गरेर पत्ता लगाउन सक्नु पऱ्यो नि। अनि पत्ता लगाएपछि त यो सक्कली हो, यो नक्कली हो भइहाल्छ।
यो नक्कली हो भन्ने त भइहाल्छ। अर्को कुरा, अब हामी नेपाल कृषि प्रधान देश आफैमा पनि औद्योगिक क्षेत्रमा पनि औद्योगिक क्रान्ति गर्दै औद्योगिक क्षेत्रमा पनि अघि बढिरहेको, हामीले आजको दिनमा एआईलाई जुन रूपमा बुझिराखेका छौँ, जुन रूपमा भोगिराखेका छौँ, कृषि प्रधान देश औद्योगिक क्षेत्रमा अघि बढिरहेको मुलुक, त्यसका लागि चाहिँ एआईको उपयोग कृषि क्षेत्रमा होस्, औद्योगिक क्षेत्रमा होस् या अन्य क्षेत्रमा, त्यसलाई कसरी अँगाल्न सकिन्छ या के छ?
अब कृषि क्षेत्रबाटै सुरु गरौँ कुरा।
पक्कै पनि।
कृषि क्षेत्रमा चाहिँ स्पेसली यो कम्प्युटर भिजन युज गरेको ड्रोन्सहरू युज गर्न सकिन्छ, जसले चाहिँ अब ठुला ठुला फाँटमा कृषि भइरहेको छन् भने चाहिँ सबै ठाउँमा गएर किसानले चाहिँ हरेक बिरुवा चाहिँ यो ठिक छ ठिक छैन भनेर हेर्न भ्याएन र कति बिरुवा चाहिँ मा किरा लगाएर मऱ्यो भने त्यो हुनेभन्दा अगाडि नै चाहिँ ड्रोनले, आजकल ड्रोन सस्तो पनि छ, ड्रोनले चाहिँ हरेक दिन हरेक हप्ता चाहिँ हेरेर ए ल यो एरियामा चाहिँ किरा लाग्न थालेछ, यहाँ चाहिँ औषध छर्नु भनेर भन्न सक्यो।
हो हो
त्यो एउटा इक्जाम्पल। अर्को कृषकहरूले चाहिँ आफ्नो खेती उब्जनी गरेपछि जुन चाहिँ ल्याएर ठाउँ ठाउँमा बेच्छन्, त्यसमा चाहिँ कति पैसामा बेच्ने भनेर त्यो इन्फर्मेसन अलिअलि होला, तर एआईले त देशभरिको इन्फर्मेसन ल्याएर प्रिडिक्ट गर्न सक्छ किसानलाई, तिमीले चाहिँ यतिमा बेच्दा ठिक होला, जसले गर्दा किसानलाई पनि फाइदा होस्, होइन? सो त्यो चाहिँ कृषिमा भयो। तर कृषि बाहेक अहिले अब एआई संसारभर धेरै कुरामा युज भइरहेछन्। हस्पिटलमा, स्वास्थ्यमा, रेडियोलोजीमा चाहिँ क्यान्सर छ कि छैन भनेर पत्ता लगाउन युज भइरहेछन्। डक्टरहरूले कतिचोटि नोट्स लेखिनुपर्छ, त्यो नोटलाई अटोमेटिकली ट्रान्सक्राइब गर्ने युज भइरहेछन्। म्यानुफ्याक्चरिङमा, हरेक म्यानुफ्याक्चरिङ प्लान्टहरूमा सेफ्टीको लागि युज भइरहेछन्। सो धेरै कुरामा नै युज गर्न मिल्छ, भइ पनि रहेछ, बाहिर डेफिनेटली भइरहेछ, तर कति कुराहरू नेपालमा भित्राइन सकिन्छ।
उद्योगमा आविष्कार गर्ने परिवर्तनकारी शक्तिको रूपमा एआईलाई प्रयोग गर्न सकिन्छ।
सकिन्छ।
नेपालमा अहिले भइरहेको, अहिले तपाईँले भन्नुभयो कृषिमा उपयोग गर्न सकिन्छ, स्वास्थ्यमा, उद्योग धन्दामा अहिले जुन किसिमको प्रयोग भइरहेको छ, तपाईँले हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, कस्तो लाग्छ, कसरी बुझ्नु भएको छ
हजुर। अहिले कसरी, अहिले नेपालमा भएको, नेपालमा एआई भर्खर भर्खर प्रयोग हुँदैछन्, मेरो विचारमा एकदम व्यापक रूपमा युज भइसकेको छैन।
एआईको प्रयोगको विषयमा? हो
जति पनि अहिले इनिसिएटिभ्सहरू भइरहेछ, अहिले पहिलो चरणमा छ भनौँ न, पहिलो चरणमा कति कम्पनीहरू निस्किँदैछन् नेपालमा जसले चाहिँ एआई चाहिँ ह्युमन रिसोर्सको लागि, एआई स्वास्थ्यको लागि भनेर युज गर्ने पहिलो चरणमा टेस्ट गर्दैछन् र मेरो विचारमा यो टेस्टहरू सक्सेसफुल भयो र हुन्छ पनि, भयो भने केही समयमा चाहिँ व्यापक रूपमा देखिन्छ होला।
हो हो। अहिले भइरहेको सरकारले लिएको नीति, सूचना प्रविधि क्षेत्रमा नेपालमा भइरहेको विकास, यहाँबाट कतिको सन्तुष्ट हुने र प्रगतिमा अगाडि बढिराखेको छ है भनेर सन्तुष्टि हुने ठाउँहरू देख्नुहुन्छ?
अब गभर्मेन्टले सधैँ नयाँ नयाँ कुराहरू बनोस्, नेपालमा उद्योग नयाँ बनोस्, टेक्नोलोजी चाहिँ एडभान्स होस्, इन्टरप्रेनरसिप होस् र यस्ता यस्ता खालका कुराहरूलाई टेक्नोलोजी सिन र इन्टरप्रेनरसिप र टेक कम्पनीहरू चाहिँ फस्टाओस्, नेपाललाई टेक्नोलोजी हब बनाउन सकोस् भने जति पनि निकालेका, जति पनि योजनाहरू निकालेका छन् र होपफुली निकाल्छन्, त्यो योजनाहरू इन्टरप्रेनरको लागि सोचेर बनाएको योजनाहरू सबै मेरो विचारमा धेरै राम्रै नै छन्।
हो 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 योजनाहरू बनाएका छन्।
मलाई पनि सबै हरेक योजना त थाहा छैन, तर जति सुनेको छु अलिअलि ठिकै होला, तर अझ धेरै नै गर्न चाहिँ बाँकी छ। तर योजनाहरू पनि मेरो विचारमा इन्टरप्रेनरसिप फस्टाउनको लागि पुगिसकेको छैन, धेरै नै नयाँ योजनाहरू ल्याउनु पर्ने चाहिँ मेरो विचारमा ल्याउनु पर्नेछ, जसले गर्दाखेरि इन्टरप्रेनरसिप फर्स्ट आओस्, बिजनेसहरू फर्स्ट आओस्, बिजनेसहरूलाई बाहिर बिजनेस गर्न सजिलो होस्, त्यस्तो योजनाहरू चाहिँ मेरो विचारमा ल्याउनु पर्नेछ।
बाहिर बसेर हेर्दा गर्दा सूचना प्रविधिको निकै धेरै प्रयोग भइरहेको, उपयोग भइरहेको ठाउँमा बसेर आजको दिनमा राजनीतिक दलका नेता, योजना हरेकले भन्ने गर्छन्, नेपाल सरले पनि यही भन्नुभयो, सूचना प्रविधिको चाहिँ नेपाल हब बन्न सक्छ भन्ने खालका कुराहरू सुनिन्छ। त्यो चाहिँ कति यथार्थपरक छ जस्तो लाग्छ तपाईँलाई?
सकिन्छ जस्तो लाग्छ मलाई। किन लाग्छ भने अब नेपालमा धेरै रिसोर्सेस त कम त छ, त्यो त अब हामीले एक्सेप्ट गर्नुपर्छ, तर कति रिसोर्सेसहरू पनि छन्। पर्टिकुलरली नेपालमा चाहिँ एकदमै धेरै युथ छ जसमा ट्यालेन्ट पनि छ। त्यो युथ र को ट्यालेन्टको कम्बिनेसनले गर्दाखेरि अहिले नै तपाईँले देख्नुहुन्छ कति युथहरूले बाहिरको कम्पनीहरूलाई काम गरिरहेछन्, कम्पनी प्रडक्ट बनाएर बाहिर बेच्न खोजिरहेछन्। त्यो चाहिँ हामीले राम्ररी चाहिँ त्यसलाई चाहिँ नरिस गर्न सक्यो भने चाहिँ मेरो विचारमा डेफिनेटली टेक हब बन्न चाहिँ सकिन्छ। र एआईमै लागेर एकदमै लाग्यौँ भने एआई हब नै पनि बन्न सकिन्छ।
अर्को अब गत वर्षको एउटा थोरै डाटा यही प्रसङ्गमा जोड्दाखेरि सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा सरकारले 5 लाखलाई प्रत्यक्ष र 10 लाख जनशक्तिलाई अप्रत्यक्ष रोजगारी दिने भनेर गत वर्ष नेपाल सरकारले एउटा योजना बनाएको थियो।
हजुर हजुर,
अहिलेको विकास हेरेर यो चाहिँ कतिको महत्त्वाकांक्षी हो भन्ने लाग्छ कि होइन यो सहज हो भन्ने लाग्छ सरलाई? यति रोजगारी?
सहज त भन्दिनँ म, सहज चाहिँ भन्दिनँ, किनभने अब त्यो ठुलै नम्बर्सहरू हो। तर अहिले अब वर्षमा के 20, 25, 30 हजार IT पढेका विद्यार्थीहरू निस्किन्छन्। लास्ट अलमोस्ट 10 वर्षै त्यही रेटमा निस्किरहेछ र बढ्दो छन्। सो त्यो कतिहरू चाहिँ अलरेडी स्किल छ र अर्को 5 वर्षमा त्यसरी नै अर्को स्किलहरू इन्जिनियर्स र IT पढेकाहरू पनि निस्किन्छन्।
हो।
सो त्यही भएर त्यो युथको पपुलेसन जो चाहिँ अलरेडी IT पढिराखिसकेको र IT पढिरहेकोहरूको हेऱ्यो भने उनीहरूले जुन चाहिँ जब्स पाइरहेछन् र अब पाउँछन् पनि, त्यो हिसाबले चाहिँ मेरो विचारमा त्यो नम्बर पुग्न सकिन्छ।
त्यसका लागि त अब विदेशी लगानी, विदेशी कम्पनीहरूलाई पनि आकर्षित गर्ने नीति चाहिँ ल्याउनु पर्यो।
हजुर हजुर, यहाँ त्यही टेक्नोलोजीबाट यसरी जब्स क्रिएट गर्ने र त्यसरी इम्प्याक्ट गर्ने हो भने टेक्नोलोजी कम्पनीहरू र अरू पनि कम्पनीहरूलाई चाहिँ यहाँ ल्याउन र फस्टाउनको लागि प्रोत्साहन दिनु पर्यो र योजनाहरू बनाइनु पर्यो।
अर्को अब स्टार्टअप, नयाँ नयाँ उद्यमको विषयमा प्रयोग गर्ने विषयमा वर्षेनी नेपालमा मात्रै होइन विदेशमा पनि लाखौँको सङ्ख्यामा नयाँ नयाँ स्टार्टअपहरू, उद्यमशीलताहरू जन्मिरहेका छन्। तर नेपालमा मात्रै होइन, अमेरिका, बेलायत सबै देशमा यो स्टार्टअप, नवीन प्रविधिमा आधारित उद्यमहरू चाहिँ अधिकांश असफल हुन्छ भन्छन्, अथवा कतिपयले त 90% सम्म पनि असफल हुने रेट छ भन्छन्।
हजुर,
यो चाहिँ के के कारणले चाहिँ यो यस्तो अवस्था हुन्छ?
स्टार्टअप तपाईँले भन्नु भइहाल्यो, संसारभरै सिमिलरै मेट्रिक्स हो, यहाँ मात्र होइन, सबै ठाउँमा धेरै नै 90, 80, 90% बन्द हुन्छन् अथवा 5-6 वर्षसम्म केही पनि हुँदैन। यसको कारण धेरै कारण छन्। स्टार्टअप आफैमा एकदम गाह्रो कुरा हो।
त्यसमध्ये तपाईँको आफ्नै पनि अनुभवसहित बताइदिनुहोस् न।
मेरो आफ्नै अनुभवसहित भन्यो भने जस तपाईँले अघि भन्नुभयो नि, हाम्रो कति बन्द हुन्छन्, हाम्रो यो जर्नीमा पनि कतिचोटि झन्डै झन्डै बन्द भएको छ, झन्डै झन्डै कतिचोटि चाहिँ स्यालेरी तिर्न पनि पैसा नपुगेर धौधौ भएको छ र बन्दै हुन लागेको धेरै इन्स्टेन्सेस छ। सो त्यस्तो बेला चाहिँ कसरी चाहिँ नेक्स्ट स्टेप लाने र कसरी चाहिँ सर्भाइभ गर्ने भनेर सर्भाइभ गर्न त्यो फड्को मार्न सक्यो भने चाहिँ सर्भाइभ हुन्छ, फड्को मार्न सकेन भने सर्भाइभ हुँदैन। अब त्यो फड्को मार्नेमा चाहिँ अब स्टार्टअप खतमै हुन लाग्यो, तर नेक्स्ट स्टेप पुऱ्याउनलाई चाहिँ कहिले अब लक, फन्डिङ जस्तो खालको धेरै कुराहरू अथवा क्लाइन्ट, ठ्याक्क एउटा क्लाइन्ट पाउला, ठ्याक्क रेभेन्यू आउला, ठ्याक्क कसैले फन्डिङ देला, त्यस्ता कुराहरूले चाहिँ मर्न मर्नबाट बचाउँछन्। तर स्टार्टअप बाई इटसेल्फ नै गाह्रो छ। सुरुमा केही नभएकोबाट केही चिज बनाउने हो नि त, अनि त्यो गर्दाखेरि धेरै रिसोर्सेस लाग्छ, धेरै मेहनत लाग्छ, अनि कहिलेकाहीँ मिहिनेत गर्दा गर्दै पनि स्पेसली कहिलेकाहीँ इन्जिनियरिङ साइडबाट आउँदाखेरि प्रडक्ट अब बनाउनलाई इन्जिनियरहरूलाई प्रडक्ट बनाउन रमाइलो लाग्छ, बनायो तर बेच्ने कसरी भनेर सोचे आउँदैन। अनि बनायो प्रडक्ट पनि एकदम राम्रो छ तर सेल्स राम्रो नभएपछि त कम्पनी बन्द हुने भयो। त्यस्तै गरिकन कहिलेकाहीँ बिजनेस मात्र एक्सपिरियन्स भएकोहरूले प्रडक्ट बनाउन खोज्दाखेरि प्रडक्ट राम्रो क्वालिटीको भएन भने त्यो पनि सेल्स हुँदैन लास्टमा गएर। त्यही भएर स्पेसली स्टार्टअपमा चाहिँ कहिले इन्जिनियरिङ साइड र प्रडक्ट, स्पेसली प्रडक्ट कम्पनीहरूमा इन्जिनियरिङ साइड र बिजनेस साइड दुवै चाहिँ सुरुमै आएर काम गर्यो भने चाहिँ युजली चाहिँ सक्सेसफुल हुने चान्सेस बढी देखेको छ मैले।
कतिपयले भन्छन् लगानी 10-12 वर्ष चलायो, सबैभन्दा धेरै फेलर हुने चान्स चाहिँ लगानीको अभाव, साथ सहयोग नपाउने, कम्पनी पनि द्रुत गतिमा अगाडि नबढे हुने, त्यस कारणले गर्दा पनि भन्छन्।
हजुर हजुर,
त्यो चाहिँ कतिको महत्त्वपूर्ण हो र त्यो त्यसैका कारणले गर्दाखेरि असफल हुने रेट चाहिँ कतिको रहन्छ जस्तो लाग्छ?
लास्टमा गएर त कम्पनी बन्द हुने कम्पनीसँग पैसा नभएर, अरू जेसुकै गरे पनि लास्टमा कम्पनीमा ब्याङ्कमा पैसा छैन र अझै कन्टिन्यू गर्न मन छ तर कन्टिन्यू गर्नलाई पैसा भएन भने बन्द हुने। त्यही भएर लगानी त एकदम एकदमै इम्पोर्टेन्ट छ। कुन टाइममा कस्तो अवस्थामा लगानी पाउने, कुन टर्म्समा लगानी पाउने, त्यो कुराहरू इम्पोर्टेन्ट छ। नेपालको सन्दर्भमा स्पेसली स्टार्टअपको लागि चाहिँ यो चाहिँ पर्टिकुलरली नेपालको सन्दर्भमा कुरा गर्दा चाहिँ स्टार्टअपहरूलाई यो भेन्चर क्यापिटल भन्छ नि, त्यस्तो खालको चाहिँ पुग्ने गरिकन लगानी दिन सक्ने र दिने अर्गनाइजेसन्सहरू अहिले त बिस्तारै आउँदैछन् तर पुगेको छैन।
हो, थपिँदैछन्।
थप हजुर हजुर,
सरकारले पनि लोन दिन्छ अहिले त यहाँ, त्यसले पनि केही सहयोग त गर्छ।
त्यसले पनि केही त सहयोग गर्छ। तर यो लगानी गर्नेलाई अझ उत्साह दिइयो र योजनाहरू बनाइयो भने चाहिँ अझ बढी कम्पनीहरू चाहिँ सफलता हुने चान्सेस बढी हुन्छ, किनभने सुरुमा चाहिँ लगानी डेफिनेटली चाहिन्छ।
अर्को कुरा अब नक्कल गर्ने कुरा क्या, यो चाहिँ नक्कल गर्ने तर प्रतिस्पर्धी क्षमता त्यही अनुसार नभएपछि त होइन फेलर हुने भइहाल्यो होला।
हजुर हजुर,
स्टार्टअपहरू जुन फेलर हुने रेट छ भनिएको छ, त्यसमा एउटा महत्त्वपूर्ण कारण चाहिँ नक्कल, अर्काले जस्तो गर्यो त्यस्तै गर्नु पनि हो।
त्यस्तो त भन्दिनँ म। स्टार्टअप अब कतिचोटि आइडिया चाहिँ अब तपाईँ देख्नुभयो होला, अब कहीँ चाहिँ कुनै अरू देशमा चाहिँ कुनै चिज बनाइयो र त्यो देशको त्यो प्रडक्टको कपी यहाँ बनाइएला, त्यो अब त्यो कपी बनाउँदैमै गलत हो पनि भन्दिनँ र त्यो कपी बनाउँदैमै फेलियर हुने चान्सेस बढी छ भने म भन्दिनँ।
हो।
युजली लास्टमा गएर स्टार्टअप बन्द हुने प्रडक्ट मार्केट फिट नभएर हो, बनेको चिज कसैले किन्न मन छैन त्यसरी बन्द हुने हो, लगानी नपुगेर बन्द हुने।
हो।
अब प्रडक्ट कतिचोटि चाहिँ प्रडक्ट मार्केट फिट इटरेट गर्दै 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 टाइम लाग्छ, 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ, 4 वर्ष लाग्छ। अनि त्यो प्रडक्ट मार्केट फिट नहुन्जेलसम्म जुन चाहिँ काम गरिरहनुपर्छ नि त्यसको लागि पुग्ने लगानी नभएर बन्द हुने हो। सो त्यही भएर विदेशमा भएको कुनै प्रडक्ट छ र त्यो आइडियाको बेसिसमा नेपालमा इम्प्लिमेन्ट गर्न मन छ र गरियो भने त्यो हुँदैमा नराम्रो छ पनि भन्दिनँ र त्यो हुँदैमा फेलियर हुन्छ भन्दै पनि भन्दिनँ।
तपाईँको आफ्नै अनुभवले एउटा स्टार्टअपलाई सफल बनाउन वा भनौँ सफल उद्यमी बन्न एउटा व्यक्तिमा चाहिँदो चाहिँ के रहेछ?
इङ्ग्लिसमा ग्रिट भन्छन् नि, जुन चाहिँ तल जाओस् माथि जाओस्, दुःख होस् सुख होस्, म चाहिँ यो गर्दै जान्छु, गर्दै लान्छु नै।
हो।
इमोसनली गाह्रो होस्, फिजिकली गाह्रो होस्, पैसा नपुगेर गाह्रो होस्, जस्तोसुकै दुःख च्यालेन्जेसहरू आए पनि म चाहिँ हार नमानिकन म चाहिँ एभ्री स्टेपमा नेक्स्ट स्टेप लानको लागि म चाहिँ नेक्स्ट स्टेप लिन्छु भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट छ। र त्यो गर्न सक्यो भने धेरै उद्यमीहरू मेरो विचारमा सफल नै हुन्छन्।
हामी अन्तिमतिर छौँ। अब यो मलाई लाग्छ सन् 2017 हो क्यारे तपाईँले नेपालमा फेलोसिप कार्यक्रम चलाएर विद्यार्थीहरूलाई प्रशिक्षण दिनुभयो, पछि त्यही विद्यार्थीहरूलाई रोजगारी पनि दिनुभयो क्यारे होइन?
हजुर हजुर
अब यो नेपाल आउनु भएको छ, अहिलेको सन्दर्भमा केही योजना बनाएर केही योजनासहित आउनु भएको छ कि के छ अबको योजना?
हजुर हजुर। ए अहिले अब हाम्रो चाहिँ प्लान एआई फेलोसिप जुन 2017मा सुरु गरियो, अहिलेसम्म धेरै नै विद्यार्थी हामीले पढाइसक्यौँ। अनि यो हामीले चाहिँ फ्युज मेसिन्स एआई फेलोसिप भन्छौँ। हामीले चाहिँ यो हाम्रो ओभरअल नेपालको लागि एआई शिक्षा फर नेपाल भन्ने प्रोग्राम लन्च गऱ्यौँ। अनि त्यो लन्च गर्दै गर्दै सन्दर्भमा एआई फेलोसिप प्रोग्राम्सहरू रन गरिरह्यो। अब पहिलाको क्लास साइजभन्दा पनि बढाउँदैछौँ। अहिले हरेकचोटि एआई फेलोसिप खोल्दा हजारौँले अप्लाई गर्छन् र हामीले पहिला भए 50 लिन्थ्यौँ, अहिले 100-200 जना लिन्छौँ। र यो एआई फेलोसिपलाई अझ पनि एक्सप्यान्ड गर्ने चाहिँ प्लान छ। अहिले धेरै चाहिँ लिमिटेड छ काठमाडौँ र वरिपरि, अब नेपालभर सबै ठाउँमा नै लाने प्लान छ, जसले गर्दाखेरि होपफुली अब सयौँ होइन हजारौँ नेपाली विद्यार्थीहरूलाई चाहिँ एआई सिकाउन पाइन्छ होला भन्ने मेरो आशा छ।
जस अब आजको दिनमा नेपालको सन्दर्भमा नेपालमा बसेर जसले नवीनतम सोच प्रयोग गरेर स्टार्टअप, विभिन्न उद्यम, व्यापार व्यवसाय गरिराखेका छन्, उनीहरूलाई तपाईँको सुझाव के छ? के भयो भनेदेखि सफल हुन सकिन्छ र के गर्नु आवश्यक छ, के सुझाव दिन चाहनुहुन्छ?
सबै उद्यमी इन्टरप्रेनरहरूलाई मेरो हिसाबबाट मैले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो भने चाहिँ म के भन्छु भने प्यासन फलो गर्नुहोस्, आफूलाई एकदम गर्न मन लागेको कुरा गर्नुहोस्। सुरुमा पैसा, फेम, यस्तो कुराहरू होइन कि भित्र मनदेखि इन्ट्रेस्ट भएको कुरा हुन्छ नि, त्यो इन्ट्रेस्ट लाई फलो गर्नुहोस्, त्यो प्यासनलाई फलो गर्नुहोस्। त्यो प्यासनलाई फलो गरेर के गर्नुभयो भने टाइम लाग्छ, सजिलो चाहिँ छैन होइन। सबैजनाले अब अमेरिकामा ठुल्ठुला कम्पनीहरूको इन्टरप्रेनरहरूको न्युज पढ्छन्, यस्तो भयो उस्तो भयो, तर त्यो सबैको पछाडि धेरै वर्षको मेहनत छ। त्यो मेहनत चाहिँ जुन बेला मात्र गर्न सकिन्छ त्यो बेला गर्न सकिन्छ जुन बेला चाहिँ आफूलाई भित्र मनदेखि त्यो बारे इन्ट्रेस्ट छ। सो म त्यही भन्छु कि आफ्नो इन्ट्रेस्ट अनुसार त्यो प्यासनलाई फलो गर्नुहोस्, सफल हुनुहुन्छ।
त्यो प्यासनलाई पछ्याउँदै गर्दाखेरि साथ दिने त कोही न कोही त चाहिएला नि।
हजुर, अब साथ पर्सनल लाइफमा त अभियसली अब आफ्नो दम्पति फ्यामिली भइहाल्यो,
फ्यामिली भइहाल्यो, त्यो व्यवसायलाई ग्रो गर्नका लागि चाहिँ
त्यही अनुसार व्यवसायलाई गर्दाखेरि अब धेरैजनाले त्यही भएर सुरुमा स्टार्टअप गर्दाखेरि साथीभाइहरूसँग मिल्छन् अनि सँगै मिलेर गर्छन्।
हो
अनि त्यही साथसाथै अघि भने जस्तै लगानीकर्ताहरू जसले लगानी गर्छन् र विश्वास गर्छन् कि यो मान्छेले चाहिँ एकदम प्यासन फलो गरेर यो के गरेर गर्छ, गरेर चाहिँ देखाउँछ होला भनेर लगानी गर्छन्।
देखाउँछ।
त्यो साथ आफ्नो फ्यामिलीको साथ र आफ्नो साथीहरू र टिममेटको साथ हाम्रो गऱ्यो भने डेफिनेटली केही न केही चाहिँ हुन्छ।
त्यसलाई सघाउन अर्को राज्यको नीति पनि महत्त्वपूर्ण हुन्छ।
डेफिनेटली राज्यको नीति धेरै महत्त्वपूर्ण हुन्छ। राज्यको नीति इन्भेस्टमेन्ट्सको लागि कसरी चाहिँ टेक कम्पनी अथवा अरू कम्पनीहरूलाई चाहिँ बाहिरको लगानी ल्याउनलाई कसरी सहिलो गर्ने, भित्रैबाट लगानी गर्न दिन कसरी सहिलो गर्ने, नेपालकोमा भएको कम्पनीहरूलाई बाहिर बिजनेस गर्न कसरी सहिलो गर्ने, बाहिर शाखाहरू खोल्न कसरी सहिलो गर्ने, डेटा प्राइभेसीको अब एआईकै कम्पनीहरू बन्न थाल्यो भने त्यसमा डेटा प्राइभेसीको पोलिसीहरू कसरी निकाल्ने, एआई युजेसमा कसरी पोलिसी निकाल्ने, यो सबै कुराहरू त अभियसली सरकारले गर्नु परिहाल्यो, नीति योजना गर्नु।
हो, नीतिसँगै जोडिन्छ। तपाईँले अहिले भनिहाल्नुभयो विदेशमा शाखा खोल्न दिने विषय, नेपाल सरकारले IT कम्पनीहरूलाई विदेशमा लगानी सँगसँगै शाखा खोल्न दिने गरी अध्यादेश मार्फत त्यो कानुनले ल्याइसकेको छ।
हजुर
यसले चाहिँ लगानी बढाउन एउटा उद्यमीलाई, केही गरिरहेको उद्यमीलाई थप प्रोत्साहन गर्न चाहिँ बल दिन्छ, होइन?
हजुर, यो त मेरो विचारमा एकदम राम्रो योजना हो, जसले गर्दाखेरि नेपालका कम्पनीहरू चाहिँ बाहिर बिजनेस, अब कति त यहाँ प्रडक्ट बनाए हुन्छ नेपालमै मात्र बिक्न पाएर हुन्छ, तर बाहिर बेच्न त बाहिर शाखा खोल्नु पऱ्यो, बाहिर शाखा नखोलिकन त रेभेन्यू कलेक्ट गर्न पनि सक्दैन। अब बाहिर शाखा खोल्न सक्ने बित्तिकै अरू देशमा गएर त्यो प्रडक्ट बेच्न सक्यो, रेभेन्यू कलेक्ट भयो, त्यो रेभेन्यू त लास्टमा गएर नेपालमै आउँछ। त्यसले गर्दा यो योजना चाहिँ मलाई चाहिँ धेरै चित्त बुझेको छ।
सूचना प्रविधि मुलुकको समृद्धि, रोजगारी सिर्जना र मुलुकको आर्थिक विकासका लागि चाहिँ महत्त्वपूर्ण क्षेत्रमध्ये एक चाहिँ सूचना प्रविधि हो।
हजुर, डेफिनेटली।
त्यो नेपाल सरकारले त्यसलाई कतिको आत्मसात गरेको, अनुभूत गरेको पाउनुहुन्छ तपाईँले सरकारका नीति, कार्यक्रम, योजना, अहिले भइरहेको विकासक्रम हेर्दाखेरि?
अब मेरो विचारमा अहिले ठुलो चेन्ज आयो।
हो,
यो चेन्जका साथै अब जुन चाहिँ नयाँ गभर्मेन्ट छ र नयाँ इन्टरिम गभर्मेन्ट छ र नयाँ गभर्मेन्ट बन्दैछ चुनावपछि, मेरो आशा छ कि यो सूचना प्रविधि, IT, AI, take कम्पनीहरू र अरू पनि इन्डस्ट्रीहरूलाई चाहिँ अघि भने जस्तो जुन चाहिँ पोलिसीहरू इम्पोर्टेन्ट छन्, इन्भेस्टमेन्टदेखि लिएर डेटा सेक्युरिटीदेखि लिएर IT गभर्नेन्सदेखि लिएर यस्ता कुराहरू सबैलाई चाहिँ राम्रा राम्रा नयाँ पोलिसीहरू चाहिँ ल्याउँछन् भन्ने मेरो चाहिँ
विश्वास।
विश्वास छ।
निजी क्षेत्रले कसरी सहयोग गर्न सक्छ? लगानी मात्रै हो कि अन्य केही पनि गर्न सक्छ, अन्य योगदान पनि दिन सक्छ?
निजी क्षेत्रले अब लगानी त भइ नै हाल्यो, तर निजी क्षेत्रले पनि अब यहाँ ठुला ठुला बिजनेसहरू छन्, निजी क्षेत्र आफैले पनि नयाँ टेक्नोलोजी युज गरेर नयाँ खालको प्रडक्ट बनाउन सकिन्छ कि भनेर मेरो विचारमा सानो सानो भित्रै, ठुलो कम्पनीको भित्रै नै सानो कम्पनीहरू पनि बनाउन सकिन्छ।
हो हो
लाइक इन्टरप्रेनरसिप सेन्टर भनौँ न, इनोभेसन सेन्टरहरू बनाउन सकिन्छ। अब नेपालमा धेरै बिजनेसहरू, ट्रेडिङ बिजनेसेस छन्, नेपालमा बनाएर प्रडक्टै बनाएर बेचेको छन्, तैपनि जुन लेभलको इकोनोमी छ त्यो लेभलमा प्रडक्ट बनाएर बाहिर बिकिसकेको छैन होला।
हो
सो त्यही भएर मेरो विचारमा निजी क्षेत्रले पनि कति प्रडक्ट चाहिँ यहाँ बनाएर चाहिँ बाहिर बेच्न सकिन्छ कि भन्नेमा चाहिँ रिसर्च इनोभेसनको लागि लाग्यो भने चाहिँ मेरो विचारमा केही समयमा थुप्रो प्रडक्ट मेड इन नेपाल खालका प्रडक्टहरू जुन चाहिँ कार्पेट मात्र होइन अथवा गार्मेन्ट मात्र होइन, एकदमै कम्प्लेक्स प्रडक्टहरू चाहिँ यहाँ बनाएर बाहिर बेच्न सकिन्छ कि भन्ने चाहिँ आशा छ। त्यसको लागि मेरो विचारमा निजी क्षेत्रले पनि धेरै चिज गर्न सक्छ,
जसरी आजको दिनमा तपाईँको फ्युज मसिनको अन्तर्राष्ट्रिय चर्चा छ, नेपालमा पनि त्यस्ता कम्पनी जन्मिन सक्छन्।
सकिन्छ।
हस्, यो नेपाल आउनुभएको सन्दर्भ पारेर तपाईँसँग यो कुरा गर्न पाइयो। समय र संवादलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो फ्युज मसिनका संस्थापक उद्यमी डाक्टर समीर मास्के। हामीले फ्युज मसिन सँगसँगै एआई र नेपालमा सूचना प्रविधिको सम्भावना, चुनौती, सरकार र निजी क्षेत्रले गर्नुपर्ने पहल कदमीबारे कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्। नमस्कार।